शेयर बजारमा वर्ष २०७५ लगानीकर्ताका लागि सुखद रहेन। २०७५ बैशाख २ गते १२७७.५५ अङ्कबाट खुलेको नेप्से परिसूचक वर्षको अन्तिम कारोबार भएको दिन चैत २८ गते ११८४.०२ अङ्कमा बन्द भएको छ। समग्रमा नेप्सेमा 93.53 अङ्कको गिरावट आएको छ। यो अवधिमा लगानीकर्ताले ३५ अर्ब ३९ करोड १९ लाख रुपैयाँ गुमाएका छन्। अर्थ मन्त्रालय, नेपाल धितोपत्र बोर्ड, नेपाल राष्ट्र बैंक लगायतले शेयर बजार सुधारका लागि विभिन्न प्रयास गरे पनि लगानीकर्ताले विश्वास गर्न नसक्दा बजार प्रभावित भएको देखिन्छ। त्यस्तै बैंक तथा वित्तीय बजारमा ब्याजदर उच्च हुँदा लगानीकर्ताले शेयर बिक्री गरेर बैंकमा निक्षेप राख्दा बजार प्रभावित भयो। वर्षको सुरुमै हकप्रद र बोनस शेयर बिक्रीमा पुँजीगत लाभ कर गणना गर्ने विषयमा लगानीकर्ता र सरकारबीच विवाद भयो। यसले पनि शेयर बजारमा सरकारप्रति लगानीकर्ताले शङ्का गरिरहे। यस वर्ष अर्थमन्त्री डाक्टर युवराज खतिवडा आफ्नो अभिव्यक्तिका कारण लगानीकर्ताबीच आलोचित बने। नेपाल स्टक एक्सचेन्जले पूर्ण स्वचालित अनलाइन कारोबार प्रणाली लागू गरेपछि बजार विस्तार हुने अपेक्षा राखेका लगानीकर्ताले अनलाइन दर्ता र यसको प्रयोगमा नेप्सेले पर्याप्त जानकारी दिन नसक्दा उत्साहित हुन सकेनन्। त्यस्तै अनलाइन प्रणालीमा पटक पटक आएको समस्याका कारण लगानीकर्ता निराश देखिए। वर्षको अन्त्यतिर अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मुद्रा तथा पुँजी बजारका लागि डेपुटी गभर्नर शिवराज श्रेष्ठको नेतृत्वमा समिति गठन गरे। समितिले दिएको अधिकांश सुझाव कार्यान्वयनमा आए पनि लगानीकर्ताले अझै विश्वास गर्न सकेनन्। यसैबीच केही लगानीकर्ता आन्दोलित पनि भए। उद्योगी व्यवसायीहरू पनि आन्दोलित भए। प्रधानमन्त्री केपी शर्मा ओलीले ब्याजदर घटाउन दबाब दिए। त्यसपछि ब्याजदरमा पनि केही कमी आयो। तर शेयर बजारको खरिदभन्दा बिक्री चाप अझै पनि उच्च हुँदा बजारले लगानीकर्ताले सोचे अनुरूपको बाटो समाउन भने सकेको छैन।